नेपाली कंग्रेसभित्रको विवाद चर्किरहेका बेला संस्थापन पक्षले पार्टी एकताका लागि आफूहरू हदैसम्म लचिलो रहेको दावी गरेको छ। संस्थापन पक्षले इतर समूहलाई अनावश्यक शर्त र अडान छाडेर स्वाभाविक मागसहित संवादमा आउन आग्रह गरेको छ। तर इतर पक्ष भने आफ्ना अडानबाट पछि हटेको छैन। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गुरुराज घिमिरेले पार्टीभित्रको विवाद, महाधिवेशन, निर्वाचन आयोगको प्रक्रिया र पछिल्लो राजनीतिक अवस्थाबारे कडा धारणा राखेका छन्। घिमिरेले पूर्व सभापति शेरबहादुर देउवाको नाम र राजनीतिक व्यक्तित्वलाई दुरुपयोग गरेर कंग्रेसलाई कमजोर बनाउने खेल भइरहेको आरोप लगाएका छन्। देउवाको लामो राजनीतिक योगदानको सम्मान गर्नुपर्ने भए पनि उहाँकै नाममा गुटगत राजनीति गरेर आफ्नो राजनीतिक अस्तित्व जगाउने प्रयास गलत भएको उनको भनाइ छ। सिंगापुरमा रहेका देउवा बिहिबार स्वदेश फर्किँदैछन्। उनको त्रिभुवन विमानस्थलमा भव्य स्वागत गर्ने तयारी छ। तर यता पार्टीभित्र विवाद निरन्तर चर्किँदो छ, जसलाई इङ्गित गर्दै घिमिरेले आफ्नै राजनीतिक स्वामर्थमा कार्यक्रम गर्न नसक्नेहरूले देउवाको नाम र ब्यानरको सहारा लिनु राजनीतिक कमजोरी भएको टिप्पणी गरेका छन्।
महाधिवेशन पनि गर्न नसक्ने, पार्टी चलाउन पनि नसक्ने, जिम्मेवारी लिएर जिम्मेवारी पुरा गर्न पनि नसक्ने, हुँदाहुँदा अहिले एक्लै भेला पनि गर्न नसक्ने त्यो अवस्थामा उहाँहरू पुग्नु भएको छ। त्यसैले कहिलेकाहीँ उहाँहरूको अवस्था हेर्दा टिट पनि लाग्छ। कार्यक्रम गर्ने हो भने आफ्नो दममा गर्नुहोस् न, शेरबहादुर दाईको ब्यानर नराखी कार्यक्रम नहुने, 26 गते आउनुहुन्छ भन्ने, 28 गते आउनुहुन्छ भन्ने, उप प्रधानमन्त्री भएका, महामन्त्री भएका, उपसभापति भएका, देश चलाएका, 35 वर्ष रजगज गरेका, सम्पूर्ण पार्टीको ठेक्का लिएका, पार्टीलाई मुठीमा कैद गरेका व्यक्तिहरू आज फेरि पनि चाहिँ नि अन्तिममा शेरबहादुर दाईकै चाहिँ शरणमा पर्नु परेको छ। त्यसैले उहाँहरूको त कमजोरी हो,
यता देउवा समूह भने राष्ट्रिय भेलाको तयारीमा छ। उसले साउन 29 गते राष्ट्रिय भेला गर्दैछ। यही भेलालाई निशानामा राखेर महामन्त्री घिमिरेले चर्को आलोचना गरेका हुन्। उनले देउवालाई गोटी बनाएर उहाँको काँधमा बन्दुक राखेर कंग्रेसलाई भताभुङ्ग पार्ने प्रयत्न भइरहेको भन्दै पार्टीभित्रैबाट त्यस्तो गतिविधिप्रति सचेत रहन आग्रह गरेका छन्।
उहाँहरू त एक प्रकारले प्यारासाइटै हो, शेरबहादुर दाई बाहेक उभिनै नसक्ने। तर शेरबहादुर दाईलाई म आग्रह गर्न चाहन्छु, तपाईँलाई मोहरा बनाएर, तपाईँको काँधमा बन्दुक राखेर, तपाईँलाई दुरुपयोग गरेर, तपाईँको चरम दुरुपयोग गरेर नेपाली कङ्ग्रेस पार्टीलाई भत्ताभुङ्ग पार्न, नेपाली कङ्ग्रेस पार्टीलाई कमजोर पार्न जुन प्रयत्न भइराखेको छ, यसबाट म सतर्क हुनका लागि म विनम्रतापूर्वक एक केन्द्रीय कार्य समितिको बैठकमा म आग्रह गर्न चाहन्छु।
देउवा स्वदेश फर्किनु अघि नै कंग्रेसभित्र आरोप प्रत्यारोप तीव्र बनेको छ। एकातिर संस्थापन पक्षले पार्टी एकताका लागि संवादको आह्वान गरिरहेको छ भने अर्कोतिर देउवा समूह राष्ट्रिय भेला गरेर शक्ति प्रदर्शनको तयारीमा छ। यस्तो अवस्थामा देउवाको नेपाल आगमनपछि कंग्रेसभित्रको विवाद झनै चर्किने हो कि निकासको नयाँ बाटो खुल्ने हो, त्यसतर्फ सबैको ध्यान केन्द्रित भएको छ।